विषय पनि अलिअलि आइसक्यो। अब निर्वाचन भनेको त अब सामान्यतया लोकतन्त्रको आधार स्तम्भै हो निर्वाचन भनेको, होइन? निर्वाचन बिना लोकतन्त्र हुन सक्दैन। अब जब चाहिँ जहिले यो चाहिँ आवधिक निर्वाचन चाहिँ हुन्छ नि, त्यहाँ चाहिँ लोकतन्त्र संस्थागत हुन्छ। आवधिक निर्वाचन नभएको ठाउँमा लोकतन्त्र चाहिँ संस्थागत हुँदैन र चाहिँ लोकतन्त्रको लागि निर्वाचन अपरिहार्य वस्तु नै हो निर्वाचन भनेको। अब यो निर्वाचनमा तपाईँ हामीले सबैले मतदान गरेको त्यो चाहिँ त्यो निर्वाचनमा एउटा निर्वाचन स्वतन्त्र निष्पक्ष रूपमा भयो भने त्यो चाहिँ जो निर्वाचित हुनुपर्ने हो, जो योग्य र सक्षम हो त्यो चाहिँ निर्वाचित हुन्छ, होइन? अब त्यो निर्वाचनमा अलिकति दायाँ बायाँ तलमाथि यताउति केही भयो भने त्यहाँ चाहिँ जित्न पर्ने मान्छे हार्ने, हार्न पर्ने मान्छे जित्ने अवस्था हुन्छ। योग्य मान्छे हार्छ, अयोग्य मान्छे जित्न सक्छ। अनि त्यस्तो अयोग्य मान्छेले जित्यो गयो भने अनि फेरि त्यसले हजुरले भने चाहिँ त्यो ऐन कानुन त्यस्तै खालका बनाउँछ, आफ्नो स्वार्थमा प्रयोग गर्छ, अनि त्यहाँ चाहिँ दुरुपयोग पनि केही हदसम्म हुन्छ कि। म चाहिँ योग्य सक्षम, अब गाउँटोलमा कसले काम गर्न सक्छ, कमसेकम पढेको कति छ, अब त्यसको क्षमता कति छ, होइन? अब को चाहिँ इमान्दारीपूर्वक काम गरिराखेको छ, विगतदेखि उसको क्रियाकलापहरू पारदर्शी स्वच्छ छन्, होइन? कुनै व्यक्ति विद्यालय व्यवस्थापन समितिमा बस्दाखेरि चाहिँ त्यहाँ भ्रष्टाचार गर्ने, के गर्ने, त्यहाँको पैसा इनामिना गर्ने, स्कुल बनाउँछु भन्दा नबनाउने, अहिले आएर म चाहिँ वडा अध्यक्षको उम्मेदवार, ल चाहिँ मलाई मत दिनुहोस्, अब म यहाँ राम्रो काम गर्छु, यो गर्छु ऊ गर्छु भनेर चाहिँ त्यो विश्वासयोग्य कुरो हुन्छ र हुँदैन नि। त्यसरी चाहिँ यो चाहिँ मतदान को चाहिँ योग्य सक्षम व्यक्ति आउनको लागि, योग्य सक्षम दल र चाहिँ आउनको लागि यो मतदानको एकदम महत्त्व छ।